जनताका हक अधिकार प्राप्त गर्नको निम्ति धेरै हाम्रा अग्रजहरू शहीदहरूले शहादत प्राप्त गरेर रगतको बलिदान दिएर ल्याएको अवस्था हो। यो देशमा अन्याय, अत्याचार, दमन, शोषणको अन्त्य गर्दै देशमा लोकतन्त्र गणतन्त्र स्थापना गर्दै जनताका हक अधिकारलाई सुनिश्चित गर्नको निम्ति हामीले यो व्यवस्था ल्याएका छौँ। र वास्तवमा अहिले जनतामा कता कता हाम्रा गतिविधि, हाम्रा बोलीचाली, हाम्रा क्रियाकलाप र हाम्रा व्यवहारहरूले गर्दा जनतामा एउटा असन्तुष्टि पैदा भएको छ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई, आज शहीदहरूको रगतलाई अपमान गर्ने अधिकार हामी कसैसँग छैन। त्यसकारणले आज हामी सत्तामा अथवा प्रतिपक्षमा हुने अथवा बाहिर आम नागरिकलाई कसैलाई पनि यो शहीदको रगतलाई अपमान गर्ने हामीलाई अधिकार छैन, छुट छैन। त्यसकारणले आज अहिले यति लामो त्याग र तपस र आन्दोलनबाट प्राप्त गरेको यो सङ्घीय गणतन्त्रलाई फेरि पनि यो व्यवस्थालाई अन्त्य गर्दै एउटा नयाँ सिर्जना गर्न खोजेको अवस्थाहरू छ। हामीले 240 वर्षको हामीले चाहिँ राजतन्त्रलाई विस्थापित गर्दै आज लोकतन्त्रमा हामी स्थापना गरेका छौँ। यसलाई संरक्षण गर्न जोगाउनको निम्ति हामी सबैको कर्तव्य हो। यो जोगाउनको निम्ति विशेष गरेर यति कमजोरी भयो र यदि जनताको निराशा भयो भने त्यसको दायित्व र जिम्मेवारी हामी सत्तामा बस्ने हामी राजनीतिक दलहरूले हामी सबैले जिम्मा लिनुपर्ने हुन्छ। त्यसका निम्ति आज अहिले आन्दोलनहरू दिनदिन आन्दोलन भइरहेको अवस्थाहरू छ। यो आन्दोलनलाई बन्दुकको गोली लिएर दमन गरेर यो आन्दोलन त्यत्तिकै अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। यो अन्त्य गर्नको निम्ति हामीले हाम्रा आचरण, व्यवहार, सुशासन, जनताका डेलिभरीलाई हामीले चाहिँ निरन्तरता हामीले सुशासन कायम गर्न सक्यौँ भने यस्ता खालका आन्दोलनहरू अन्त्य र परास्त भएर जान्छन्। यसको निम्ति हामीले हाम्रा राजनीति गर्ने हामीले चाहिँ जबसम्म राज्य सत्ता सञ्चालन गर्दाखेरि हामीले होस पुर्याउनु पर्छ। यो होस पुर्याउन सकिएन भने यसले हामीलाई अप्ठ्यारो पार्ने अवस्था सिर्जना हुन्छ। यसको निम्ति हामी सबै चनाखो र सचेत र चनाखो हुन दायित्व जिम्मेवारी हाम्रो सबैको कर्तव्य हो। आज प्रशासनदेखि लिएर हरेक क्षेत्रमा हुने डेलिभरी र सुशासनका कुराहरूमा अहिले जनतामा निराशा छाएको छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, आज हामी राजनीतिक दल र आज सत्तामा बस्ने सरकार होस् अथवा प्रशासनमा बसेर बस्ने प्रशासकहरू होस्, हामी यो जनताको मालिक होइन, हामी जनताको अभिभावकको भूमिका निर्वाह गर्न सबैलाई यो प्रेरणा मिलोस् र यो लोकतन्त्र गणतन्त्र स्थापना गर्नको निम्ति हामी सबैको एउटा ऐक्यबद्ध रहोस्, यिनै कुराको निवेदन गर्दै।